कुर्ता त एउटा नि हालिनँ,
ल दाजु, हाम्रो सुरुवात गरौँ।
हाम्रो यात्रा
कुर्ता त एउटा नि हालिनँ, फुल प्यान्ट र जामा मात्रै छ, कुर्ता त हालिनँ।
अब दमक चोकबाट चाहिँ हामी पश्चिम लागेका छौँ रारा कर्णाली राराको यात्राको लागि। हाम्रो यात्रा अब घरबाट अगाडि बढेको छ।
भयो।
हामी बिहानको ठिक कति बजे, 4 बजे चाहिँ दमक चोकबाट हामी पश्चिम लागेका छौँ।
4 बजे।
ल, हाम्रो यात्रा सफल रहोस्। भगवान्सँग, पशुपति भगवान्सँग हामीले प्रार्थना गरेका छौँ। पानी सानी पनि नपर्दा राम्रो हुने हो।
सकुशल पुगेर सकुशल फर्किनेछौँ।
फर्किनेछौँ। हस् त, अब रातिको यति नै।
इटरी आइपुग्यो।
आयो त।
हाम्रो यात्रा अहिले 4:54 भएको छ। हाम्रो यात्रा इटहरी चोकमा पुग्न आँटेको छ। हामी अगाडि बढ्दैछौँ। उज्यालो हुन हुन लागेको जस्तो अलिअलि भान भएको छ। पानी त परिरहेको छ सबैतिर, हिलाम्मे जस्तै देखिन्छ।
झमझम पानी परिरहेछ।
चोक, इटहरी चोकलाई लु हामी क्रस गरेर अगाडि बढ्यो।
अब छोराले आएपछि त्यसलाई दोकानमा राखिदिन्छु, म घरै बस्छु, घर सामान चाहिँ चाहिँदैन।
बिहानको 5:17 भएको छ। हाम्रो यात्रा अगाडि बढ्दैछ। पानी अलिअलि परिरहेको जस्तो जस्तो छ, चिसो चिसो छ। हामी इनेरुवा चोकमा चाहिँ प्रवेश गर्न आँटेका छौँ।
आएकै छैन।
आयो।
आइसक्यो, इनेरुवा चोक आइसक्यो।
कति बज्यो अरे?
6
6:17।
17 भइसक्यो।
होइन, अलि उज्यालो हुँदैछ।
अहिले 5:38 भयो। हामी भण्टाबारी बजारमा आइसकेका छौँ। अलिअलि रिमरिम उज्यालो पनि हुन थालेको छ। हामी अगाडि बढ्दैछौँ।
ए लु साथीहरूलाई गुड मर्निङ हिँड्यो है नभनेको नपाई कुद्यो अब।
भण्टाबारी बजारबाट हामी भण्टाबारीको पुलतिर लागेका छौँ।
रमाइलो दिदीलाई
मैले त कसैलाई भनेको छुइनँ।
छैन, मैले होइन, हाम्रो त थाहा पाएँ, कृष्णले थाहा पाउनुभयो, यता पिल्टारले, अब लसीलाई थाहा पाउनुभयो होला।
अँ अँ, किसन दाइलाई थाहा थियो।
भण्टाबारीको पुल।
भनेर छैन। 5 मिनट, 5 मिनट, 5 मिनटमा त अनि कहाँ भ्याइछ
5 मिनट होइन नि, ब्यागहरू हाल्ने हो नि।
अन्तत हामी
होइन, ब्यागहरू हाल्ने भनेको अहिले
ब्याग अहिले?
कोशी ब्यारेज आइपुगेका छौँ।
किन ब्याग हाल्नु?
उज्यालो पनि रिमरिम हुन थालेको छ।
अहिले किन ब्याग हाल्नु भनेको?
अहिले बरक्क तालाउनु
होइन, ब्याग हाल्दा ओर्दा चाहिँ उज्यालो हुन्थ्यो भनेर नि।
हुन्थ्यो भनेर हो।
ल, कोशी ब्यारेज, कोशीको पुल, जय जय कोशी माता र सप्तकोशी रक्षा गर है।
जय सप्तकोशी।
ल,
अस्ति यहाँ सबै उ थियो नि,
यसै पानी भएको त
यहाँ
पानी
माथि।
माथिबाट पानी कुदो अस्ति त।
त्यही त, राम्रो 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 कत्रो नै आएको।
माथिबाट पानी कुदेको अनि काठै मात्रै थियो नि।
र पनि अनि अहिले पनि त पानी कति छ त, हेर्नु न।
पानी कत्रो छ नि आमामा।
खोला हेर्नु नि दाजु, कति छ पानी। टन्नै उता लगाउनु न, देखाउनु न, क्यामेरा देखाउनु न।
मै टन्नै पो रहेछ त। यी माथि नै रहेछ।
पानी
ए, होइन, त्यो खोलेको ठाउँमा होला
माथि नै छ नि।
माथि नै छ नि, हेर्नु।
सबै
तर पानी छ नि अहिले पनि।
छ र छ हेर्नु।
पुरै। कोशी ब्यारेज भन्छ क्या।
यो हेर्नु, पानी पुलले नै यसो भेट्ने जस्तै छ नि।
ए खाल त।
अँ, अहिले।
झोला तुम्बीहरू मिलाउँदै गरेको अवस्था।
एउटा पुलमा अट्छ नि, सबै अट्छ, आनन्दले अट्छ। पानी छैन त्यहाँ मुनि, पानी छैन, छैन त्यसलाई लडाइदिनु न,
कोशी ब्यारेकमा आएर हाम्रो झोलाहरू मिलाउँदै गरेको अवस्था।
अट्छ र
अटिहाल्छ नि, अरू कति छन् र?
कतिवटा हो झोला जम्मा?
अनि
एउटा ठुलो छ अब
हाम्रो तिनवटा।
यो यहाँबाट उल्टी गर्नु लागेको छ, उल्टीको माथि नै छ। यो ज्याकेट पनि त्यसैमा हाल्नुपर्छ। एउटा रुम अर्को ज्याकेट त्यो बसेर उल्टी गर्नु पर्ने यहाँबाट। यो हाम्रो होइन यो।
अरू सानो साना दिँदै गर्नु त अहिले त चाहिँदैन नि त। अब एउटा त ए एउटा ल, अब एउटा अट्छ। यिनीहरू
अहिले बिहानको 6 बजेको छ। हामी घरबाट हिँडेको जम्मा 2 घन्टा भयो। हामी कोशी ब्यारेज पुल कटेर हामी चाहिँ अब कङ्कालिनी मन्दिरतिर अगाडि बढ्दैछौँ। जय भगवती माता रक्षा गर है।
जाने घर जाने बसेर
अनन्त हामी चाहिँ मौलीमा आइपुगेका छौँ।
साह्रो भइसक्यो।
खाजा खान
अब मौलीमा यसो खाजा खाने, चिया नास्ता खाएर चाहिँ अनि फेरि हिँड्ने।
कति बज्यो?
दाजु, घाम हेर्नु कति राम्रो, घाम हेर्नु न यहाँ कति राम्रो।
6:30 बज्यो।
घाम मौलीमा घाममाथि घाम देखिएको छ। ल,
राम्रो हुँदो रहेछ त।
हाम्रो गाडी पनि राम्रै भएछ। ल, 7 बजेको छ। हामी यसो चिया नास्ता खाएर चाहिँ मौलीमा चिया नास्ता खाएर अब हिँड्ने तयारीमा रेडी।
7:05।
ठिक्क 7 बजे अब हामी गाडीमा चढिसकेका छौँ।
खाजापानी खाएर चिया पानी खाएर।
खाजापानी चियापानी खाएर गाइजहरू पनि त्यहाँ
Hi guys,
बसिसकेका हो।
ड्राइभर गाइज पनि अब सुरु भयो।
अनि यता हाम्रो गुरुजी पनि हुनुहुन्छ है।
गुरुजीले अनुहारै अर्कोतिर फर्काइदिनुहुन्छ।
गुरुजी पनि।
अनि त अगाडि हेर्नु पऱ्यो नि त
त्यसो हुनाले अब हामी म लाग्यो है त।
हामी चाहिँ पलटी मारेर बस्यौँ। अब पानी
ल,
बर्खामा।
पुलमाथि चाहिँ पानी हुँदो रहेछ।
पुल होइन, त्यो उयो कसिएर बाढी आएको बेला मात्रै पुलमाथि हुने, नभए अरू बेला यो सुक्खा खोला हो।
है,
117 किलोमिटर हिँड्यो। अब एकैचोटि भात खाने ठाउँ बर्दिवास ल अब
त्यही भए पनि त अब पुल त कत्रो बनाउनु परिहाल्यो होइन।
ल
कत्रो लामो।
है,
ल,
ओके।
सेकेन्ड बर्दिवास है,
ओके।
अब हामी कहाँ अरे?
बर्दिवास
बर्दिवास अब एकैचोटि
अब हामी एकैचोटि यहाँबाट अब मौलीमा अब खाजा खाइसकेपछि
भात खाने ठाउँ
है अब चना र यो ढाडी त हामीलाई
बर्दिवास गौतम, बर्दिवास गौतमकोमा, गौतम होटल जानुपर्छ बर्दिवास।
हामी अब बर्दिवास पुगेर मात्रै खाना खाने विचारमा छौँ। अब हेरौँ हाम्रो कसरी कहाँसम्म पुगिन्छ, बाटोको अवस्था कस्तो छ, खाल्डा र खुल्टी छ ठाउँ ठाउँ है। यस्तोमा जाँदै गर्नु परेको छ। अब हेरौँ।
नेपालको पैसा
खाल्डा नेपालको पैसा
यो
बरु यस्ता यस्ता बाटाहरू राम्रा छन् होइन हौ।
भित्री बाटो कति राम्रो छ।
कस्ता राम्रा
त अनि बनिने हो नि त, पछि ठुलो हुने हो नि त
हो, यहाँबाट पसेर लाहान निस्केको, यताबाट के अरे यता तल गयो अर्को
पछि पछि बन्द गर्नु भयो धेरै
हो भनेर। यहाँ राम्रो रहेछ र खिच्यो भने त मजाको खाल्डाखुल्टी रहेछ।
चाहिन्छ भनेर
भिडियो बनाउनलाई त
खाल्डाखुल्टी पनि त खिच्नै पर्यो।
बेला बेलामा यस्तो बाटो
ठाउँ ठाउँ त बाटो सोलिड छ, सरर भइरहेको छ, तर ठाउँ ठाउँ चाहिँ घर्राघुर्रुकै छ।
आइहाल ल।
राम्रो छ बाटो पनि। यता कञ्चनपुर पुग्न आँटियो।
बसन्त दाइहरूको घर हेर्ने होइन,
यतातिर चाहिँ पानी पनि परेको रहेनछ है। उता चाहिँ अब बिहानभरि पानी परेको थियो, यता चाहिँ पानी परेको पनि छैन।
तपाईँहरू कहाँ भरोसा के हो बाबुको घर त पुरानो पनि कता
आनन्दले जाँदैछ।
के भयो साँच्ची?
के।
होइन, गाईघाट जान्छ,
गाईघाट जान्छ। अन्तत अहिले 8 बजेको छ, 8 बजेको छ।
गाईघाट पुग्यो होइन।
हामी लाहान बजार आइपुगेका छौँ।
बजार के हो?
ठाउँ ठाउँ पानी नपरेको अवस्था पनि थियो। यतातिर चाहिँ सिम्पल पानी परेकै अवस्था रहेछ। गाडीलाई ठिकै छ, धुलो चाहिँ त्यति खानु परेको छैन। हिलो बरु अलिअलि खाँदै खाँदै हिँड्दैछौँ। अब हामी मधेस प्रदेशको चाहिँ ठुलो बजार लाहान प्रवेश गरिसकेका छौँ। जाँदैछ।
पछाडिका गाइडहरू के छ यसो?
ठिकै छ, मस्तै छ, रमाइलो छ,
ठिकै छ, रमाइलो छ।
एकदम
यहाँ पनि रहेछ एउटा
ए ल है त।
एकदमै धेरै रमाइलो।
अन्डरपास, पल्लोपट्टि र पट्टापट्टि अन्डरपास।
हाम्रो गुरुजीको पनि त अब यसो विचार गर्नु पर्यो।
एकदम राम्रो छ बाटो, धेरै राम्रो भएछ, सुधार भइसकेछ।
ए गुरुजी एकदम फ्रेस हुनुहुन्छ।
सुधार भइसक्यो।
गुरुजी खुसी हुनुहुन्छ।
आज गुरुजीलाई धुलो खानु नपारिहाले
धुलो छैन।
अझै खुसी हुनुहुन्छ। ठिकै छ, राम्रै छ। बरु अलिअलि हिलो भएर गाडी चाहिँ अर्को गोलो चोक आइसक्यो, अब मेन चोक। अब यहाँबाट अब दाहिनेतिर लाग्दा गाईघाट जान्छ है। अब हामी सिधै हाम्रो चाहिँ पूर्व पश्चिम हाइवे भन्नु पर्यो अहिले, पहिले महेन्द्र राजमार्ग भन्थ्यो, अहिले पूर्व पश्चिम हाइवेमा चाहिँ हामी बढिरहेका छौँ, अगाडि जाँदैछ। र लान बजार र हामी चोक क्रस गरेर अगाडि बढेको अवस्था।
नेपाल बैङ्क कस्तो राम्रो रहेछ हौ आमा, साह्रै राम्रो बनाएको रहेछ।
अहिले झन्डै 8:30 बजेको छ।
राम्रो बनाएको रहेछ, कलर त राम्रो।
हामी गोल बजार आइपुगेका छौँ।
तर 300 कति अरे कुखुराको मासु सस्तो लाग्यो।
गोल बजारको दृश्यलाई हामी गोल बजार चोकबाट अब हामी हाम्रो गाडी क्रस गर्न
पसिना लाग्दैछ।
गोल घर त भत्काइदिएछन्।
पछि गोलो घर चाहिँ भत्काएछन् यहाँ, अब बाटोले भत्कायो कि गाडीले भत्कायो।
खै त गोल घरै लाग्यो,
बाटोले होला।
बाटोले होला, बाटोले।
गोल बजारको बजार लागिरहेको छ।
यी मसिना खालका स्याउ किन्नु पर्थ्यो हौ।
चक्लेटी
चक्लेट
कस्तो मजा आउँछ त्यो खानलाई।
त्योभन्दा पनि म जुम्लाको किन्नुपर्छ।
होइन
अलि ठुला हुन्छ नि त होइन जुम्ला क्या
अहिले यहाँ खान मन लागेको बेलामा जुम्ला कहिले पुग्नु कहिले किन्नु।
त्यहाँ
होइन, स्याउ त यहाँ।
ट्याक्कै त्यो कहाँको जस्तो देखियो भने
बाटो कस्तो राम्रो चिर्लिक्कै तलबाट माथि गएको चाहिँ यो चाहिँ हामी लान कटेर अलिक टाढा, गोल बजार कटेर अलिक टाढा।
भक्तपुरको बाटो छ नि, ठ्याक्कै त्यो कोसलटारभन्दा हल्का जडीबुटी कटेर उता गइन्छ नि, ठ्याक्कै त्यस्तै के यो ठाउँ चाहिँ।
नेपालगञ्जको गाडी यहाँ आइसक्यो।
कस्तो राम्रो बाटो रहेछ, हुर्रसँगले मजाको बाटो,
ओरालो ओरालो उकालो परेको साह्रो राम्रो।
जडीबुटी कटेर कोसलटारतिर गएको जस्तो खालको के।
सरर परेको छ है त। अहिले बिहानको 8:40 भएको छ। हाम्रो यात्रा अगाडि बढ्ने क्रममा मिर्चैया बजार आइपुगेको छ। हामी अगाडि बढ्दैछौँ, जाँदैछौँ, मिर्चैया बजार प्रवेश गरेका छौँ। राम्रो छ, वातावरण राम्रो छ, धुलो सुलो छैन पानी परेकाले। ठाउँ ठाउँ
पहिलाभन्दा बजार पनि अलिक सफा देखिएको छ।
बजार पनि अलिक सफा देखिएको छ, तर धुलो उड्या बेला त यहाँ खपिन सक्नुहुन्छ होला।
ऊ त्यहाँ हेर्न, ऊ दोकान अगाडि त्यो हेर्नु त्यहाँ आमामा यति छ थुप्रो,
के को?
ऊ हेर्नु गोर्खा थुप्रो दोकान अगाडि हेर्नु न त।
हाम्रो गुरुजी पनि राम्ररी कुदाइराख्नु भएको छ। वीरेन्द्र बजारबाट अगाडि बढ्दैछ, वीरेन्द्र बजार आइसकेको छ। अब अलिकति हामी गएपछि ढल्केमा पुगिन्छ। यो चाहिँ विनिता बसन्तहरूको घर जाने ठाउँ हो। यो उतै मोटरसाइकल निस्केबाट यहाँबाट उँधो जान्छ, यहाँबाट ठक्लक्कै यहाँबाटै
ए यहाँबाट
हो यहाँ
यही हो त्यही बाटै।
यात्रामा एकदमै सिस्टमेटिक तरिकाले, सिस्टमेटिक जस्तो अब अपाङ्ग मैत्री पनि अरूतिर चाहिँ शौचालय जाँदा पनि मास्क लगाएर मुख छोपेर जानु पर्थ्यो भने चाहिँ यहाँ चाहिँ खुल्लाम खुल्ला घरको जसरी नै जान सकिने गरेको रहेछ। प्लस हात धुन राम्रो ठाउँ, अझ उता पानीको लागि पनि शुद्ध पिउने पानी पनि, यता चिया कफी पनि, जस खुसी लाग्यो यहाँको चाहिँ देखेर।
साह्रै राम्रो लाग्यो क्या म यस्तै चाहिँ हो कि।
Dhanusha oil store, Dhanusha oil store. हामी 5 मिनटको लागि यसो बसेको, राम्रो लाग्यो। हामी ढल्केबर आइपुगेका छौँ। अहिले बिहानको चाहिँ 9:34 भएको छ। हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी ढल्केबरको ठ्याक्कै बजारमा आइपुगेका छौँ।
हाम्रो ढाड खुस्किला हेर्नु।
अब यसो परतिरबाट
ढल्केबरमा नढल्केको मन्दिर,
बाटो उँभोतिर घुम्छ।
ढल्केबरमा नढल्केको मन्दिर छ।
अब यतातिर जनकपुर जाने बाटो देब्रे साइडतिर जनकपुर जान्छ।
मन्दिर सीता मन्दिर खै ढल्किएको बस खै त
कहाँ छ कहाँ छ त्यो
अब यहाँबाट उता जनकपुर होइन?
देब्रे साइडतिर जनकपुर जान्छ भने हामी
दक्षिण जनकपुर, हामी
जनकपुर।
चाहिँ पश्चिम
पश्चिम,
हामी पश्चिम होइन अब?
उत्तर जान्छौँ। हामी
पश्चिम,
पश्चिम उत्तर, हामी दक्षिण जनकपुर।
पश्चिम उत्तर जान्छौँ।
दक्षिण उता जनकपुर। अब हामी पश्चिम उत्तर।
हामी पश्चिम उत्तर। मोहरा त्यो बाटोमा ल्याउँछ, यताबाट कुदाएर। झन्डा सन्डा, नेपाली झन्डा
झन्डा कति राम्रो।
नेपालको झन्डा कति राम्रो देखियो।
कस्तो राम्रो ढल्के पारमा। त्यस्तो धेरै चिजहरू तिहारको ऊ बेच्न थालिसकेछन्।
तिहार बजार सुरु भएछ।
तिहार बजार सुरु भइसकेको छ। ए मुढाहरू सबै ल्याएर ए आज बजार रहेछ कि के हो ढल्के बारमा।
मुढा बजार आज बजार रहेछ क्या हो, मुढा भैँसी, भैँसी अगाडि मुर्रा
मुर्रा भैँसी रहेछ।
मुर्रा भैँसी।
मुर्रा भैँसी,
हुर्रा!
मुर्रा भैँसी हेर बिजोग भैँसीको काठमाडौँ लगेका होला
मुर्रा भैँसी त राम्रो रहेछ नि।
कति कोचेर छ हेर्नु न बिचरा।
नि, काठमाडौँ लगेका होला।
कृषि बजार यहाँभित्र कृषि बजार छ।
पाँचवटा मान्छे पाँचजना बस्न गाह्रो भैँसी पाँचवटा छ अरे।
भैँसी टाढा टाढा खोइ।
पाँचवटा उताबाट यता पनि छ, उताबाट यता पनि छ।
ए होइन, यो मुख यता यता उता उता।
चारवटा चारवटा
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ।
ए उता रहेछ, उता रहेछ एउटा टाउको।
यो त पाँचवटा छ।
मुर्रा
त्यो पिपलको छ।
हाम्रो यात्रा बर्दिवास आइपुग्यो।
यात्रा बर्दिवास आइपुग्यो।
हामी बर्दिवास बजार
खाना खाने प्लान थियो हाम्रो, क्यान्सल भयो।
खाना खाने प्लान क्यान्सल।
यहाँ बर्दिवासमा खाना खाने भनेको थियो। 9:46 मात्रै भएको हुनाले हामी यहाँबाट अलिक अगाडि नै बढ्ने विचार गऱ्यौँ।
अब गाडी धोएर गाडी
अलिक अगाडि गएर मात्रै खाना खाने तयारीमा छौँ है त। ल,
गाडीको नुहाइधुवाइ, गाडीलाई नुहाइधुवाइ कार्यक्रम के हुन्छ?
गाडी पनि अलिकति हिलो हिलो भएको छ, त्यसलाई अलिकति पानीले चाहिँ पानीको फोहराले यसो फर्र बनायो भने
यहाँ कहाँनिर छ है
अगाडि बढ्न सकिन्छ है त।
पायल सेन्टर।
अब हामी बर्दिवास कटेपछि जङ्गल एरिया पस्न थालिसक्यो।
हरिवन र बर्दिवासको बिचको जङ्गल।
अब लालबन्दी 26 किलोमिटर र यहाँबाट लालबन्दी 26 किलोमिटर रहेछ। अब हामी चाहिँ करिब करिब अब जङ्गल एरियामा प्रवेश गऱ्यौँ। जति हिँडे पनि जङ्गल जङ्गल जङ्गलै जङ्गल जङ्गल जङ्गलमा हिँड्दैछौँ है हामी त।
तर एकदम रमाइलो जङ्गल, बाँदरको झुन्ड झुन्ड,
तर रमाइलो बाँदरहरूको झुन्ड झुन्ड ठाउँ ठाउँमा छ।
चना बाँदरलाई घरि मान्छेको मुखमा घरि बाँदरको मुखमा चना लाउँदै हिँड्दै,
हामी
कहिले जङ्गलको बाँदरलाई कहिले गाडीभित्रको बाँदरलाई चना चाहिँ धन्न बोकेछ भने जस्तै भयो।
अब हामी यत्रो खर्च गरेर यत्रो दुःख गरेर यही हेर्न त हिँड्ने अब जङ्गल र बाटो होइन, गरेको
त्यही त नि, कति आनन्द भएको छ।
कस्तो रमाइलो होइन।
ल ल ल अहिले 10:17 बजेको छ। हामी लालबन्दी बजार आइपुगेका छौँ। लालबन्दी बजारको चहलपहल देखिएको छ।
चहल पहल
हामी यात्रा अगाडि बढ्दैछौँ। अगाडि परसम्म बाटो हेर्न खोजेको थियो, ट्रकले छेकेर हामीलाई त्यति राम्रो देखेको छैन।
बाटो राम्रै रहेछ
ट्रकले ऱ्याक गरेर
ट्रकै फोटो खिचे जस्तो मात्रै भयो। ठिकै छ, अब यतिकै बजारलाई मान्नै पर्यो यतिको। लालबन्दी बजार है त।
बिहेको हो कि गाडी के को हो सुनाइरहेको छ।
है। आज उसको होला तिजको पूजा अब जाने हुन्छ।
गाडी नै सजाउनु
कति त गरेर हिँड्छ।
हरिवन गयो होइन यो? यो कुन हरिवन हो? यो वल्लो कि पल्लो?
यो ओल्लो ओल्लो दिपाको घर, दिपाको घर।
यो हरिवन बजार हामी प्रवेश गर्दैछौँ।
यो वल्लो होइन, पल्लो हरिवन
हरिवन बजारबाट अगाडि बढ्दैछौँ।
यहाँ आमाको घर
ए तपाईँको त चस्मा नै बोक्नु भएन होला।
होइन।
बागमती पुल, बागमती पुल,
एक लान्छ।
बागमती पुल आइसकेका छौँ। जय बागमती,
हामी यहीँबाट जानुपर्छ भरतताल,
के
रक्षा गर्नु।
यही बाटो सिधै तल
ए यही हो, ए बागमती आयो नि।
कहाँ जानु भरतताल?
भरतताल
हामी पनि त यहीँबाट उँधो गएको नि।
किनारै किनार ए दुई
हामी पनि यहीँबाट गएको होइन,
मैले अघि बोलेको
हो त।
किलोमिटरमा ट्याक्कै पुगिन्छ ऊ तल।
खिचिएन नि, मैले अघि बोलेको त
त्यो पर देखियो क्या।
खिचेन खिचेन
खिचिएन नि।
त्यही हो, देखेको त्यही हो।
खिचेन,
त्यही भएर त मैले तपाईँलाई यसो गरेको त।
खिचियो भने काट्नुपर्छ।
म काटिदिइहाल्छु नि खिच्यो भने त्यो बोलेको भए।
आइहाल्यो यो के अरे यो हाम्रो होइन हो, यो बागमती।
चप्पल ए के अरे बागमती
बागमती बागमती
चपुर अथवा अहिले छोटकरीमा चपुर भन्छ यसलाई। यो चाहिँ पश्चिमको चपुर, पूर्वी चपुर अघि छोडियो, यो पश्चिमको चपुर चाहिँ प्रवेश गरिरहेको छ। हामी अब यहाँबाट चट्टै अगाडि बढ्दैछौँ।
अनि त कता होला नि जाने?
अनि यहाँबाट गएर यसो भनेर गएर
पतलैयाको जङ्गलमा जङ्गलै जङ्गल अगाडि बढिरहेका छौँ।
ओ, यहाँ छैन।
यही होइन त,
यो होटल हो कि कुन
11:24, 11:25
होइन, यहाँ होइन, तल्लोपट्टि पो छ त।
यसरी पल्लोपट्टि बस्दैछ पल्ला हो, तल्लो छेउमा हामी त्यहाँ
भयो। हामी निजगढ आइपुगेका छौँ।
अब त्यही छ लप्पपट्टि यहाँ
निजगढ बजार आइपुगेका छौँ।
यसमा चाहिँ यसमा ए होइन हौ, होइन, यहाँ त्यही छ, पल्लै छेउमा हो।
पर हो है, पल्ला छेउमा, पल्ला छेउमा।
यहाँ गाडी जस्तो लाग्छ, गाडी यस्तो छेउमा गाडी छ।
त्यस्तै लाग्छ नि यो त।
यति बेला 11:50 भएको छ। हाम्रो यात्रा
बारा जिल्ला, बारा जिल्ला।
पतलैयामा
ए आउँदाखेरि यो मौला काली चाहिँ जानुपर्छ होला ल।
आइपुगेको छ।
मौलाखाली। ए,
यतातिर वीरगन्ज जाने बाटो हो यता।
नवलपुर,
भने
अब यताबाट हामी हेटौँडा
वीरगन्ज जाने त।
यताबाट हामी काठमाडौँ अथवा
काठमाडौँ, नारायणघाट, पश्चिम
पश्चिम नारायणघाट, कञ्चनपुर,
बुटवल हुँदै
बुटवल भैरवा जाने हो।
हामी
तर मैले जति बेला भिडियो गर्छु त्यति बेला अगाडि ट्रकले छेक्छ क्या। पतलैया चोकबाट अगाडि बढ्दा यस्तो रमाइलो छ।
मातृ पनि होइन, अमृता पनि छ, सीता त अमृता
हेटौडामा साथीको एसियन होटलमा खानासाना खाइसकेर हामी चाहिँ अब पश्चिमतर्फ लाग्दैछौँ।
चितवनतर्फ लाग्यो।
चितवनतर्फ लाग्यौँ भने हामी अब बिस्तारै हेटौडालाई छोड्दैछौँ।
त्यो पार्क हेटौँडा पार्क
अहिले दिनको 2:16 गयो। हामी हेटौडा र चितवनको बिचमा दौडिँदैछौँ। हाम्रो यात्रा लोथरको छेउछाउ पुगिरहेका छौँ।
लोथरको छेउछाउ
अहिले दिउँसोको 2 बज्यो।
आयो त, लोथर पुल,
कहाँ अरे?
हामी अब ठ्याक्कै
लोथरको पुलमा,
लोथरको पुलमा छौँ। हामी पारिपट्टि लोथर भएपछि अब हामीले मकवानपुर चाहिँ छोड्यौँ।
लोथरकै पुल।
अब चितवन जिल्ला लाग्यो।
नारायणगढ।
सकिएछन् दुइटै। 2:53 गयो। हामी पर्सा चितवन जिल्लाकै पर्सा भन्ने ठाउँमा पर्सा बजार ठुलै बजार रहेछ, त्यहाँबाट हामी अगाडि लाग्दैछौँ। मेरो अगाडि महेन्द्रको हाम्रो जस्तै स्कर्पियो छ, कुद्दैछ। हामी पनि यो बजारलाई छाडेर अगाडि बढ्दैछौँ।
के थाहा कहाँ हो, कहाँ हो, कहाँ हो साथी?
पुगिन्छ कावासोती
कहाँ हो होइन, थाहा छैन।
के त एउटै देखिने भयो क्या ट्रकले गर्दा।
ट्रकले जहिले पनि मलाई छेक्ने गर्छ है। अहिले चाहिँ हामी टाँडी
अलि उता उता बजारमा उता उता खिच्नु।
बजार हिँड्दैछौँ। यो बजार यता देखिएको छ। अब
खोइ अलिकति हात छोड्नु त।
यतातिर हिँड्न त पाइने रहेछ, हामीले पनि केही छैन।
अब
टाँडी बजारको हरियाली सोलिड रहेछ।
राम्रो छ त है।
दुईपट्टि बाटो विभाजन भएको, बिचमा ग्रिन बेल्ट।
कस्तो राम्रो छ।
र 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 र। अब चितवन, अब एकैछिनमा चितवन पुगिहाल्छौँ हामी। जय होस्।
यात्री यात्री हो त्यो पनि।
काम गरेको छैन।
अहिले अपराह्न 3 बजेर 11 मिनट गएको छ। हामी चितवनको भरतपुर महानगरपालिका
त्यहाँ प्रवेश गरिसकेका छौँ।
जो रेणुदालको क्षेत्र पर्यो त्यसमा प्रवेश गर्दैछौँ।
साह्रै सफा रफा लाग्यो राम्रो।
राम्रो राम्रो बाटोहरू चाहिँ हाइवे राम्रो देखिन्छ।
एउटा बाटै छ
र ग्रिन बेल्टमा हरियो घाँस मात्रै छ, रुख रोप्या छैन। 4 लेन र 6 लेनै भयो यहाँ त।
6 लेन र सर्भिस रोड हाम्रो यस्तै बन्ने हो।
Service road 6 lane plus service road रहेछ। राम्रो हेर्नलाई आनन्द आयो।
यही जान्छ।
अब हामी काठमाडौँ जाने र सुदूरपश्चिमतिर जाने बाटोको उसमा
ए
देखिदियो
चौबाटोमा
चौबाटोमा आइपुगेका छौँ। अब काठमाडौँ जाने यहाँबाट दाहिनेतिर जान्छ भने हामी सिधै पश्चिम
यता घुमाउनु न क्यामेरा माथिल्लोपट्टि।
काठमाडौँ जाने बाटो चाहिँ उत्तरपट्टि यसरी मैले देखाएको छु भने अब यी गाडीहरू सिधै पश्चिमतिर गइरहेका छन्। यिनीहरू चाहिँ
हामी पनि पश्चिम जाँदैछौँ।
पश्चिम जाने हो, हामी पनि पश्चिम जाँदैछौँ।
है नाइथेर
ल्याउँ ल्याउँ अगाडि नै ल्याउँदा हुन्छ।
बाटो यात्रा भएछ पस आएको।
अब हामी करिब करिब अब काठमाडौँ जाने बाटो छोडेर अब हामी
हामी 12 घन्टा हुन आँट्यो नि, 12 घन्टा हुन आँट्यो हिँडेको।
लाग्यौँ पश्चिमतर्फ।
4 घन्टा होइन,
नारायणघाटबाट अब पश्चिमतर्फ लाग्यौँ।
12 घन्टामा बल्ल 450 किलोमिटर
अब भने हामी चाहिँ नारायणी नदी आउँदैछ। नारायणी नदी तरिसकेपछि हामी अलिअलि अप्ठ्यारो अप्ठ्यारो बाटोमा चाहिँ धुलो धुलो धुलाम्मे अथवा चाहिँ पिच रोड नभएको बाटोतिर प्रवेश गर्नेछौँ। अब त्यसले चाहिँ हामीलाई कतिको सहज गर्नेछ, कति छिटो हिँड्न सकिन्छ, भिडभाड कति हुन्छ, त्यसले चाहिँ असर गर्नेछ। जय होस् हाम्रो, जय होस्। हामी जाँदैछौँ, जहाँ पुगिन्छ त्यहीँ बस्ने विचार छ। ओके।
एयरपोर्ट।
यतापट्टि छ चितवन एयरपोर्ट देब्रे साइडमा।
यता तलतिर चितवन एयरपोर्ट हो, चितवन एयरपोर्ट, भरतपुर एयरपोर्ट भयो।
यो महासलक इबी गाडी भन्नाले चाहिँ
अब यतातिर चाहिँ हामी राम्रो बाटो भएर कस्तो सनन सनन गइराखेको अवस्था छ। एकैछिन पछाडि हाम्रो सनन ठ्याक्कै रोकिने अवस्था छ है।
कस्तो राम्रो बाटो
यस्तै भन्छ त, उहिलेदेखि यस्तो थियो भने यति बेला।
त्यो हो नि ननिकालिकन।
हामी चित
के गर्ने यहाँ? कहाँ बजारमा निक्लिने अरे?
एउटा
के किन्ने?
ननिस्किने उतै किनौँला।
ह्याट किन्नु छ कि ह्याट हौ।
हामी चितवनको चाहिँ अब अन्तिम अन्तिम अवस्थातिर आइसकेका छौँ। नारायणी नदीतिर लाग्दैछौँ। नारायणी नदी पारी तरेपछि हामी चाहिँ चितवन जिल्लालाई नै छोडेर
धुलो
नवलपरासी जिल्लातिर प्रवेश गर्छौँ कि के हो, छेउको नवलपरासी नै हो,
नवलपरासीको परासी, नवलपरासीको परासी हो।
नवलपरासी नै हो।
चितवन टाढी पहाडी जा भाइ, जा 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 जा।
भयो होला।
जहाँ साथीहरूलाई जान दिने, हामी बिस्तारै जाने। ल ठिकै छ। हो, त्यो पनि जा, ऊ पनि जा, सबै जा।
यो त राति 12 बजी आउँदा मात्रै खाली हुने रहेछ।
12 बजे नि कहाँ खाली हुन्छ र?
होइन होला।
होइन, यस्ता बजारको गाडी हुँदैन नि त।
ए अलि बजारी गाडी चाहिँ खाली हुन्छ।
ल सकिगयो नि, अब नारायणी पुल आइहाल्यो। जाउँ भनेपछि आज जस्तो कुदियो भोलि पनि त्यस्तै कुद्नु पर्ने।
नारायणी जय
ए
नारायणी
जय नारायण त्रिवेणीमा।
त्रिवेणी सङ्गम।
यता हाम फाल्छन् पनि होइन।
ल
यो मर्ने सुसाइड पोइन्ट पनि हो,
बुद्धि नभएकाहरू कति त्यस्ता।
अस्ति हाम फालेको कहाँको हो होइन?
सुसाइड पोइन्ट छ
हामीले नारायणीको तलतिर
एउटा
त्यहाँ बोट पनि
के अरे
खोला देख्छन्।
चलाउँदो रहेछ नि त।
कहाँ
यतापट्टि बोट सोट चलाउँदा
यो के अरे
त्यो पानीले डुबाएको
रहेछन्।
बुद्धको पुरै डुबेको।
ए कहाँ हो?
कत्रो चाहिँ पानी रहेछ त यहाँ
अक्सफोर्ड कलेज रहेछ त्यहाँ छेउमा, अस्ति डुबेको थियो क्यारे।
बसिरहेछ त। यसले त सानो गरेको
अनि त्यत्रो पानी नआइकन काठमाडौँ सबै सलासुलुक बनाउँछ त।
अन्त
त्यही त।
अब हामी नारायणी नदी तरेर हामी नवलपरासी जिल्ला प्रवेश गर्दैछौँ।
Oxford college.
अब हाम्रो बाटो साटो अलिक
कहाँ आयो पानी, कहाँ छ उ बालुवा भरेको छ त माथि माथिसम्म नानीहरू।
ओ माथिको त उयो माथि छोएको
अनि ए
ऊ माथि छ, सबै छोपियो हो नि अहिले।
यता पसेको सबै भित्र भित्र
कत्रो यत्रो खोला भयो, कत्रो चाहिँ आएछ
पर्छु म।
उहाँ यहाँ माथि, यहाँ माथि, उयो माथि माथि सबै बगेको पानी।
होइन?
ल जय होस् नारायणी।
अब यतिन्जेलसम्म चितवनको बाटो हेरेर मक्ख पर्दै आएको मान्छे जब गैँडाकोट पस्यो अनि यो धुलो र धुवाँ देखेर चाहिँ यो दिमाग खराब मात्रै होइन, के के खराब भइसक्यो।
बाटो देखेर चाहिँ दिमाग खराब भइसक्यो
जस तर यस्तो ठाउँमा यो घरहरूमा बसेर यहाँ बस्ने मान्छेहरू चाहिँ महान हुन् क्या, यो बाटोको घरमा बस्ने। यो कहिले सरसफाइ गरेर सक्नु यहाँ राम्रो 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 मान्छे
यसो हो, उनीहरू यो चाहिँ बाटो ठुलो बनिन्छ, हाम्रा घर अगाडि सललल हुन्छ भनेर कति खुसी भएर बसिरहेका छन्।
भनेर मक्ख परिरहेको छ नि त।
हो नि। अब त्यतिन्जेल त बाटो बनिसक्दा धुलो र धुवाले गर्दा मान्छे निसासेर आधी उमेरमै जाने रहेछ। आउँछ कि आउँदैन पनि थाहा छैन।
फोक्सोको बिराम लाग्यो।
र
यो भनेको चाहिँ
कन्काई बसैमा भने जस्तै अब यो
यो चाहिँ घन्टाको 10 किलोमिटरको यात्रा हो, त्योभन्दा बढ्दैन, त्योभन्दा बढ्दैन।
नवलपरासीमा यस्तै हो।
त्यही त,
अहिले 4:15 भयो, हामी नवलपुर तिर हिँड्दैछौँ।
उता जानुपर्छ
एकैछिनमा पानी फ्यार्र पानी आइरहेको छ, एकैछिनमा फेरि एकैछिनमा सुक्खा
कति रहेछ यता त।
ठाउँ भेटिन्छ। अहिले एकैछिनमा
उति आएर एउटै भइगयो नि।
कहाँ आएर
पोखरा जत्तिकै, पोखरा जत्तिकै छ आज।
उति सकिगयो।
हामी अहिले कावासोती बजारमा जाँदैछौँ।
पानी पर्दा पर्दा ठप्पै भयो फेरि यहाँ आइपुग्दा।
पानी पर्दै थियो, ठप्पै रोकिएको छ। धुलोबाट चाहिँ बचिएको छ,
घाम त्यति माथि छ हेर्नु त।
माथि रहेछ 4 अन्ठमा 4:15 20 हुँदैछ होइन।
हिलोबाट बचिया छैन। घाम निकै ऊ माथि घाम देखिएको छ। अब मैले भिडियो खिच्दाखेरि ट्रक अगाडि आउने हुनाले
यो त पल्युसनले के धुलोले हो।
अब ट्रक आइसक्यो, त्यही हुनाले मैले छड्के यतातिर घुमाएको छु।
कहिले
हेरियो,
होइन दाजु, हामी नेपालको मध्य भागमा छौँ अहिले।
हामी नेपालको मध्य भागमा चाहिँ राम्रो बाटोमा हिँड्दैछौँ।
एकदमै राम्रो।
बाटो राम्रो छ, मजा।
1 घन्टा बराबर 5 किलोमिटर। योभन्दा राम्रो हुने ठाउँै छैन।
राम्रो बाटो कहाँ आउनु होइन? नेपालको बाटो
A1 बाटो, किनभने यस्तो त्यत्रो अहिले फलाम बोक्ने ट्रकले बोके जति फलामले चाहिँ यो पिच भएदेखि भाँसिएर कहाँ पुगिहाल्थ्यो।
ट्रलीले
पिच नभएको हुनाले नभाँसिने पनि। हामीले मध्यबिन्दु चोरमारा आइपुगेको छौँ, जाँदैछौँ। बाटो राम्रै छ, यस्तै हो, हिलामे बाटो छ, हिलामे बाटोमै जाँदैछौँ। हेरियो बाटो त हेरियो, राम्रै रहेछ, मजाकै छ। तैँले ट्याँ ट्याँ गरेर चाहिँ हाम्रो गाडी उयो माथि चढ्ने घर।
अगाडि ट्रक त भिडै लागिहाल्छ हाम्रोमा।
होइन,
दाजु उतापट्टि बनाएको हेर्नु त,
बनाएको कति राम्रो छ,
हाल्दैछ अब यो पछि खोलिसकेपछि चाहिँ राम्रो हुन्छ।
सलल्ल बनाएको, सलल्ल बनाइरहेछ।
अब हामी आउँदा खोल्दै पनि त हुन्थ्यो नि, हुँदैन होला।
पिच गरेकै छैन, के खोल्छ,
यहाँ सब पेलेको मात्रै छ।
पेलेको मात्रै, पेलेको मात्रै।
पेलेको अब बाँकी छ।
अब पिच गर्नलाई ठ्याक्कै पेलेको रहेछ, त्यही हुनाले त यता अप्ठ्यारो हो।
हल्लिरह्यो हामी केमा हल्ने
यो मध्यपुर नेपालको चाहिँ मध्यपुर भनेको नेपालको पूर्व पश्चिमको बिच सिमाना हो, मध्यबिन्दु।
मध्यबिन्दु।
अब यहाँ नगरपालिका त्यसैको नामबाट नगरपालिका राखिएको छ। जाने क्रममा चाहिँ अब बाटो चाहिँ बन्ने क्रम जारी छ।
बाटो बन्ने क्रम जारी छ।
यस्तै बाटो चाहिँ राम्रो राम्रो छ, हामी राम्ररी नै हिँडिरहेका छौँ। अब
नाच्दै हल्लिँदै नाच्दै
धुलो पर पर धुलो पटक्कै छैन।
धुलो सुलो चाहिँ अब त्यस्तै हो, कोही ठाउँमा हिलो कोही ठाउँमा धुलो, यस्तैमा चल्दैछ। अझै हामी मध्यपुर पछाडि अरुण खोला पुलमा चाहिँ प्रवेश गर्दैछौँ।
मध्यबिन्दु
अब एकैछिनमा हामी दाउन्ने क्षेत्रको कालो ओह्रालो अप्ठ्यारो बाटोमा चाहिँ प्रवेश गर्ने
तयारीमा छौँ, तयारी अवस्थामा बसेका छौँ।
तयारीमा छौँ। अब रात रात पनि पर्न आँटेको छ, कहाँसम्म पुगिन्छ थाहा छैन, जहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने हो अनि बास बस्ने भन्ने कुरो छ।
दाउनेको अप्ठ्यारो चाहिँ काट्ने भन्ने छ विचार
भर्सक दाउन्ने, आज यो दाउन्नेको अप्ठ्यारो चाहिँ काट्न पाए भोलिलाई सजिलो हुन्छ भन्ने हाम्रो आज फर्स्ट दिनको
यात्रामा।
यात्रामा चाहिँ आशा गरेका छौँ। हेरौँ हाल्छौँ।
अरुण खोला बजार
अरुण खोला बजार मध्यबिन्दु नगरपालिका अन्तर्गत पर्दछ।
नगरपालिका
अब हामी एकछिनदेखि दाउन्ने त्यो प्रवेश गर्दैछौँ। पहिलो दिन हामी बरूण होटल र नजिकै बरुण होटलमा बसेको थियो। बरुण होटलबाट बिहानको आज 5 बज्न आँटेको छ। हामी निस्किने तर्खरमा छौँ है।
हामी पनि
ए कता भएकोतिर यसो गरिदिनु पऱ्यो नि त। आहा hello लु है त।
Hello, good morning.
अब आज बिहानै 5 बज्न करिब करिब 5 बज्न आँटेको छ। हाम्रो यात्रा दोस्रो दिनको यात्रा यहाँबाट सुरु हुँदैछ है त। ल बरुण होटलबाट,
शुभयात्रा।
बरुण होटल।
दुम्कीवास हौ।
ए यसलाई ठ्याक्कै हामी कति बज्यो अहिले ठ्याक्कै भन्नु त दाजु?
बिहानको 4:56 भयो। हामी यहाँबाट चाहिँ निस्कियौँ, तर दुम्कीवासबाट निस्किँदैछौँ,
चल्दा पनि 1-2 किलोमिटर सक्दैनौँ।
अब जाँदैछौँ।
जुन बाटो पहिलेको अवस्थामा थियो।
उन्नेको सबभन्दा नराम्रो बाटोमा चाहिँ बिहानै हिँड्दैछौँ। गल्च्याङ गुल्च्याङ गर्दै बिस्तारो 5-7को स्पिडमा चल्दैछ।
गर्दै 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 होइन।
कति बज्यो?
बिहानको 6 बजेर 5 मिनट गयो। हामी चाहिँ दाउन्नेभन्दा परतिरबाट चाहिँ अहिले बुटोलको एरियामा प्रवेश गर्दैछौँ। बुटोलको पनि अलिकति पूर्वैपट्टि छौँ।
पानी छोडेर होइन।
घरदेखि सुरु भएको पानी अहिले
पानी भर्खर फेरि पानी पर्न सुरु भएछ। मासतिरसम्म चाहिँ धुलो कसिएर धुलो उडेर गाडी पुर्ने गरेको धुलो थियो भने बुटोलमा आउँदाखेरि पुरै पानी परेर
यहाँबाट जाने
कहाँ जान्छ?
निक्लिने जस्तो लाग्छ।
अन्तत
दोकान पनि भेट्यो।
6:26 भयो। 6 बजेर 26 मिनट गयो। हामी बुटोल सहर प्रवेश गर्नलाई तत्पर छौँ, किनभने यहाँ बाटो चाहिँ अहिले कतै राम्रो कतै चाहिँ हिलाम्मे बाटो छ। भर्खर मात्रै पानी पर्दैछ। हाम्रो यात्रा बढ्दैछ अगाडि, त्यस्तै हो, ठिकै छ। यात्रामा सहजै छ, असहज मान्नु पनि भएन। कति ठाउँमा अलिअलि असहज पनि भयो।
रवि एक्लैलाई कारवाही गरेर सबै सहकारीका समस्या समाधान हुने पनि होइन।
फाइनल्ली 7 बजेर 8 मिनट भएको छ। हामी बुटवलको मेन बजारमा
मात्र यति हो कि एकै
बजार सहर
आएर चाहिँ हामी उत्तरतर्फ घुमिसकेका छौँ।
प्रकारको मुद्दामा छविलाल जोशीलाई उहिले पक्राउ गरिएको थियो भने उही प्रकृतिको आरोप लागेका रविलाई भने अहिलेसम्म किन उन्मुक्त दिइयो भन्ने प्रश्न उठिरहेको थियो।
सर बुटवलको चाहिँ यो व्यवस्थित सहरमा
संसदीय छानबिन समितिले प्रतिवेदन दिएको लामै समय बितिसक्दा समेत रवि संलग्न भनिएका सहितका अन्य सहकारी सञ्चालकबाट सर्वसाधारणको रकम सुरक्षार्थ के कदम चालियो भन्ने चासोको विषय हुनुपर्ने हो, तर समाज भने मात्र रवि प्रकरणमा अल्झिएको पाइन्छ। रविको यो पक्राउ संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै हुन्छ भन्ने ठानिएको थियो।
सफा पनि छ।
हजारौं नागरिक पीडामा भएका विषयमा
सरर
ठाउँमा पनि सफा छ है।
सरकारले यति ढिलाइ गर्ला भन्ने सोचिएको थिएन।
सरर बुटवल बजार, सरर बुटवल बजार, सरर बुटवल बजार,
राजनीतिक प्रेरितका आडमा प्रतिवेदन साउन साझा मञ्चमा पर्ने कुरालाई करिब करिब 2/3 बहुमतका साथ सत्तामा रहेको सरकारले दह्रो मनस्थिति बनाएर तत्काल सम्बोधन गर्छ भन्ने आम विश्वास थियो।
राम्रो व्यवस्थित सहर।
नेपाली काङ्ग्रेस समेत सत्तामा रहेको र काङ्ग्रेसकै समर्थन विवादमा गुमरिरहने गरेको एउटा सरकारको पनि अन्तर्विरोध छ।
हामी बुटवल बस पार्क आएको छौँ। बस पार्कबाट अब चाहिँ बस पार्क यतातिर छ।
र सहकारीमा पैसा डुबेका पीडितले न्याय पाउने कि नपाउने भन्ने विषय पनि सिंहदरबारमै छ।
अब हामी यहाँबाट सर्रै बस पार्कबाट गाडी निस्किँदैछ नि, यहाँबाट उकालो लाग्यौँ।
रवि पक्राउ नपर्दासम्म शक्तिशालीलाई छुट र सर्वसाधारणलाई कारवाही भन्ने मान्यता स्थापित हुन खोजे जस्तो देखिन पाउनुहुन्न।
हामी उकालो लागेर चाहिँ अलिक माथि गएर चाहिँ पारी तर्छौँ है। अन्तत हामी बुटवल बजारलाई छोडेर अब तिनाउ नदी पार गर्दैछौँ।
सहकारी ठगीमा संलग्न भएको व्यक्ति जुनसुकै पार्टीको किन नहोस्, निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ। वर्तमान सरकारले कानुनका आडमा रविलाई पक्राउ गरेको छ।
तिनाउ नदीको पुल
रासोपा पार्टी र त्यसका सभापति दुवैले कानुनको सम्मान गर्ने पनि बताउँदै आएका छन्।
कोरालो भएर आएको छ नि त नदी को बेलामा होइन।
मनैदेखि उनीहरू कानुनलाई सम्मान गर्दछन् भने पक्राउको विरोध गर्न सडकभरि किन रासोपाका समर्थक ओह्रालेको?
बौला आउँछ नि यो
कानुन बमोजिम पक्राउ अगाडि बढाएको
बौला, यो
यो बाटै खोलेमा छ त घरहरू।
सरकारका प्रधानमन्त्रीलाई किन जथाभावी गाली गरेको जस्ता प्रश्नले भरभचाइरहेकै छ।
पनि सबै लगेको
कानुनी
पहाडी खोलो।
अनि यता उयो तल
दास भएको देशमा रवि पक्राउको छिनो खान सडकमा उत्रिएका उहाँका समर्थकहरूले
सबै लगेको नि तल एकपल्ट,
सबै सबै लगेको।
गर्ने कि अदालतले भन्ने कुराको उत्तर पनि निश्चय नै
उयो त देब्रेपट्टि तल।
सब।
रविसँग छ भन्ने ठानिएको छ।
खोलाकै छेउमा छ त हौ सहर त अनि।
धुलोमा कति पसेको होला त्यसको फोक्सोमा।
अहिले 8 बजेर 7 मिनट गएको छ।
गाडी धुने काम हुँदैछ हाम्रो।
गएछ। हामीले हाम्रो गाडीको चाहिँ अर्कै रूप थियो पहिले चाहिँ, सबै धुलोले र हिलोले पुरेको, त्यसलाई चाहिँ अहिले गाडी धुने काम सकिन सकिन लागेको छ। अब यसो अगाडिका चिजहरू केही केही एयर फिल्टरहरू चेक जाँच गरेर हाम्रो यात्रा हामी बुटवलको तिनाउ खोलाको ठ्याक्कै पारिपट्टि चिया नास्ता सँगै गाडी धोएर अब हाम्रो यात्रा अगाडि बढ्नेछ।
यो बाइकमा है मात्रै, यो बाइकमा मात्रै।
यिनी यो बाइकमा जाने, यिनको त्यो बाइक अरे, ऊ पछाडिबाट समातेर कुद्ने अरे क्या, समातेर कुद्ने अरे क्या।
यसलाई कुदाइ पनि भइहाल्छ त यसलाई चाहिँ।
ल, हाम्रो मनोज गुरुजीले थाम्दै हुनुहुन्छ, मिस्त्री भाइले काम गर्दै हुनुहुन्छ है। ल, अनन्त 8:26 भयो। अब हाम्रो गाडी धोइसकेर हाम्रो गुरुजी चढिसक्नु भएको छ है। अब हामी अगाडि बढ्छौँ, पश्चिम लाग्यौँ। अब हामी बुटवलबाट राम्रो बाटो हुँदै अब पश्चिमतिर।
आजको टार्गेट सुर्खेतसम्म।
आजको टार्गेट सुर्खेत, सुर्खेतभन्दा माथि कहाँसम्म पुगिन्छ आयो
सामानहरू सबै आयो नि, बाँकी छैन नि के?
छैन।
के छैन?
मिया झुन्ड्यौ तिम्रो ठाउँ यहीँ हो।
अब हामी क्रमशः गाडी धोएर चाहिँ अगाडि बढ्यौँ तिनाउदेखि पारिपट्टिबाट।
Bye bye Butwal.
जय पश्चिम।
हेर, हिजो लगाएको थियो, अब त मैले छेराउनु यो पनि अब भरे छेराउने।
महेन्द्र राजमार्ग लेखेको बोर्ड देखियो। महेन्द्र राजमार्ग त अहिले हटिसकेको छ, पूर्व पश्चिम राजमार्ग भन्छ यसलाई।
कालो
एउटा कुहिरेले चाहिँ मानेन अरे, एउटा दर्शक उयोहरू थियो नि त होइन, अङ्ग्रेजहरू।
सानो सानो बजारमा आइपुगेका छौँ। के बजार हो थाहा छैन है।
यो जोरपाटन चोक।
जोरपाटन छ, जोरपाटन चोक अरे। ल बिस्तारै हाँक्नु होला, चेक जाँच हुँदैछ प्रहरीको भनेर धन्यवाद छ भनेर।
अनि पत्याएन अरे त्यसले होइन, ल त्यसलाई प्रमाणित गरेर देखा भनेर भने अरे होइन। अब प्रमाणित कसरी गर्ने थाहा छैन।
अनि एउटा पुल पनि रहेछ त्यहाँ, कञ्चन पुल भनेर रहेछ।
अनि त्यो अङ्ग्रेज फेरि उहाँ रिटर्न गएको बेलामा त्यो हाम्रो सासबाट चल्ने मतलब गाडी धड्कनबाट चल्ने घडी
पुल तरेर हामी सिधा पश्चिम दक्षिण जाँदैछौँ।
त्यो त कहिले केही नहुने, त्यो धड्कनबाट चल्ने घडी ल्याएर लगाइदिएको अरे सरक्क, त्यो घडी चलिरहेको
सरर परेको बाटो छ, मजाको छ। ऊ तल तल झरेर अनि माथि जाँदैछ।
लगभग 100 वर्षभन्दा 100 वर्ष 46 र कति
46,000 र 92,000 कति भनिहाल्यो नि मैले।
त्यसको रेट भनेको 46,000 र 92,000 अरे।
पिप्रा, हामी पिप्रामा छौँ अहिले। पिप्राबाट अगाडि
दोकान जानु अब हुन्छ भन्नु।
अब पसलमा जानु अरे।
त्यहाँ भाइ छ, तपाईँ खयाले त
त्यहाँ त।
अनि के गर्ने त तपाईँको?
जितपुर, जितपुर,
हो भने म मगाइदिइहाल्छु होइन,
जितपुर आयो।
के गर्ने त?
यो जितपुर बजार
होइन हुन्छ हुन्छ, वारेन्टी के तपाईँलाई त्यो वारेन्टीभरि मात्रै होइन, अरू बेला पनि हामी सपोर्ट गरिदिन्छौँ, त्यस्तो केही समस्या भएन।
अलिकति अम्ला हालेर पानी निकाल्नु।
अब नजिकै भए म गएर आफै हेरेर गरिदिन्थेँ भाइ होइन।
पुल आयो, थाहा छैन नाम के हो, र पनि पुल रहेछ राम्रै। हाम्रातिर चाहिँ पुल सफा गर्दा रहेछन्, यहाँ चाहिँ माटै माटो रहेछ है।
काठमाडौँ सुर्खेतका गाडीहरू नि
भन्ने ठाउँमा आइपुगेछौँ हामी, बोडगाउँ। बोडगाउँ
बोर्ड साना साना सानाको त कहाँ कहाँ अब
सुपा देउरालीद्वारा आएर अनि
सुपा देउरालीद्वारा आएर भालुबारीमा,
तलबाट 25
तर जब
राम्रो रहेछ ठाउँ।
जङ्गल सफा पनि रहेछ, सफा पनि
गुरुसिंह आयो, यो सकिँदा चाहिँ आउनु पर्ने हो। 40 किलोमिटर हिँड्ने र हिँड्ने होला न मेरो।
त्यो
त्यो पनि आउँदैछ एउटा,
कपिलवस्तु, कपिलवस्तु सर्पदन्त
पिठो
यो पनि आउँदैछ, यो पनि टाढै हिँड्यो भने यिनीहरू खाली छ गाडी त।
अनि ततात्त पारेर पकाएको कस्तो नै
त्यहाँ
कालो कालो छ पछाडि।
हुन्छ त्यो।
कालो गाडी।
अनि भोक चाहिँ
फेरि आउने
सानो सानो भैँसीहरू छन्, भैँसी कुट्दैछन्।
के गरेको तिमीलाई तिमी त्यसम्म फेरि बारीका हाल्ने हो कि उमेरहरूले कि
यहाँ
इमिलिया भन्ने ठाउँमा आइपुग्यौँ हामी। भैँसी बिच बाटोमा
मुर्रा
मुर्रा भैँसी,
बेलामा त्यत्रो बाटो मैले गएको भनेको हामीले अब यहाँदेखि
सुमरा। अँ
ए त्यसलाई त्यहाँ रेकर्ड गर्ने खालको होइन।
अँ अँ भन न।
स्याङ्जाबाट आएको भनेपछि कति छोरो 3 वर्ष लगभग 3देखि 4को बिचमा छोरा थियो।
अँ
अनि मामाको अस्ति अनि मामाको होटल थियो होइन, गयौँ।
अँ अँ
अनि अब त्यहाँ चाहिँ मतलब पुलिसको रेट पर्दो रहेछ होइन।
अँ
अब बुढा र म गइरहेछ, म हुन त उस म पनि 21-22 वर्षको 22-23 वर्षको थियो होला, उहाँ पनि 26-27 वर्ष त्यस्तै हो।
अँ
अनि निकै इन्क्वायरी गर्छ पुलिसले त त्यहाँ त।
अँ
अनि भरे अनि के भन्नु अनि भरे मैले त बुझिनँ किन सोध्दैछ भनेर पनि थाहा पनि थिएन।
अँ
अनि त्यहाँ बसेको अनि भरे भित्र झ्याप मेरो भान्जा र भान्जा बुहारी हुन् भनेपछि अनि भन्न छोडो, सोध्न छोडो।
अँ
एउटा अनि एउटा बुटवलमा त्यस्तै भइरहेछ, बुढाबुढी नै हामी आउँदाखेरि बुटवलमा पनि त्यसरी नै सोधिरहेछ के।
पुलिसको इन्क्वायरी।
अँ, दुई ठाउँमा बुढाबुढीलाई झन्डै पक्रेर लगाउने।
लिएर हिँडेछ।
पश्चिम नेपालको जङ्गल एरिया। अहिले बिहानको 9:46 भइसकेको छ। हामी चन्द्रौटा कपिलवस्तुको सदरमुकाम त कृष्णनगर होला, अब कपिलवस्तुको हाइवेको माथि चाहिँ चन्द्रौटा भन्ने अब बजारमा आइपुगेका छौँ। अब यहाँदेखि उता लागेपछि जङ्गलको अलिकति खप्टा खप्टी आएर भालुबाङ आउँछ।
अलि साह्रो बोल्नु है, साह्रो साह्रो बोल्दै
हाम्रो खाना खाने समय ती नै निर्धारित हुन्छ जस्तो छ। त्यसो हुनाले हामी अगाडि बढ्दैछौँ। अगाडि हाम्रा दुईवटा लभरहरू पनि यो अलिक उसले
एउटा प्लेटमा अर्को
गरेका पनि अगाडि हिँड्दैछन्। हामी पनि त्यसलाई चाहिँ मोनिटरिङ गरेर पछाडि पछाडि आउँदैछौँ, फलो गर्दै जाँदैछौँ।
फलो गर्दै।
सायद उनीहरू पनि हामी गएकै क्षेत्रतिर जाने होलान् कि जस्तो लाग्दैछ। काहीँ कुनै ठाउँमा चाहिँ उनीहरूसँग भेटियो भने यसो सोध्नु पर्ला, नत्र उनीहरू पनि जाँदैछन्, हामी पनि जाँदैछौँ, सँगसँगै सँगसँगै प्राय छौँ। लौ चन्द्रौटालाई पनि बाई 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 गरियो है त। ल रङसिङ खोला हामी जाँदैछौँ।
बाई बाई।
हामी भालुबाङको नजिक नजिक जाँदैछौँ। अब अहिले 10:30 भइसकेको छ। हामीलाई भोक पनि लाग्न थालिसकेको छ। अब चाहिँ भालुबाङमा गएर खाना खाने हाम्रो योजना छ। सोही अनुसार हामी चाहिँ भालुबाङतिर अगाडि बढ्दैछौँ। भालुबाङ अब 2-4 किलोमिटर जति करिब करिब छ। त्यतिमा गएर हामी खाना खान्छौँ, एकछिन आराम गर्छौँ। त्यस पछाडि हाम्रो यात्रा कोवलपुरकोतिर चाहिँ सोझिनेछ। अनि कोवलपुरबाट हाइवे छोडेर हामी चाहिँ चट्टैसँगले वीरेन्द्रनगरतिर लाग्नेछौँ। यो भालुबाङको राम्रै रमणीय ठाउँ नै हो, मजाको छ बाटो, सानो बाटो भए पनि राम्रो बाटो छ।
राम्रो छ बाटो, राम्रो सानो भए पनि राम्रो छ।
हरियालीहरू पर्याप्त छ, जङ्गल छ।
हिलो अलिक बढ्न थाल्यो।
त्यति राप्ती नदी पुल आयो, हामी राप्ती नदी पुलमा छौँ।
राप्ती नदीमा पुगेको
कति राम्रो राम्रो छ। पहिले पनि हामी राम्रो उसमा सरर ऊ नुहाइधुवाइ पनि गर्दैछौँ तल आउँदै खोलामा गएर। अनि ऊ माथि नदीका किनारमा घरहरू राम्रा छन्। राप्ती नदी हो, चर्चित नदी पनि हो यतापट्टिको। अनि यहाँ यो राप्ती नदीका किनारबाट एउटा बाटो किनारै किनार उता कता जाने, स्वर्गद्वारी जाने हो कि स्वर्गद्वारी जाने बाटो जान्छ, यहाँबाट यता जान्छ। राम्रो बजारलाई झिलिमिली बनाएर रहेछ, झिलिमिली बनाएको रहेछ। बाटो पनि राम्रो रेखाङ्कन गरेको रहेछ, गजब रहेछ त। चित्त है सरसँगले हामी राप्ती नदी पारी आइसकेका छौँ। मजा।
के हो?
ए
म चाहिँ हेरेको हो, तर मलाई
सोयत्री खोला
चप्पले पुग्न उठाइ
पटियाला प्रदेशको राजधानीबाट चाहिँ हामी राजधानी के अरे हो ठाउँको नाम बिर्सिहाल्यो, देउखुरी, दाङदेखुरीबाट चाहिँ हामी यसलाई छोडेर अगाडि बढ्यौँ। अब हामी लमहीको चाहिँ टार्गेटमा छौँ। खाना अझै खाएको छैन। भालुबाङमा खाने भनेको थियो, अब भालुबाङबाट हामी कटिसक्यौँ।
पानी पस्यो होला।
अब लमहीको टार्गेट भयो। अब बिचैमा राम्रो केही खानेकुरा होटल भेट्यो भने त्यहाँ पनि ठिकै छ। हाम्रो यात्रा जस्ट लमही आइपुगेको छ। अब ल यहाँबाट चाहिँ
11।
नेपालगञ्ज जाने हो भने 127, महेन्द्रनगर 306 सुर्खेत चाहिँ 194 किलोमिटर।
त्यही त मैले उल्टै देखाएँ त।
अहिले बिहानको 11:26 भयो। हामी यो होटल दियो लमहीमा चाहिँ खाना खान लागेका छौँ। होटल दियोको खाना कस्तो लाग्यो यहाँहरूलाई?
हेर्दा राम्रो छ, अब खाना कस्तो छ खाएर भनौँ न।
ल है त, राम्रै छ।
हो ल, उहाँले के भन्दै हुनुहुन्छ? सामनीले सोध्नु।
अहिले 12 बजेर 12 मिनट भएको छ। हामी लमहीको के होटल हो त्यो?
लमैको दियो।
दियो होटलमा खाना खाएर अब हामी हाम्रो यात्रा पश्चिमतिर बढाउँदैछौँ। हामी कोवलपुर 2 घन्टामा पुग्ने लक्ष्य छ। त्यही हुनाले अब हामी हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ।
अनि मान्छे उठ्दै
हाम्रो लमही जाने ठाउँ चाहिँ यतातिर हो। लमहीबाट हामीले 12 बजेर 13 मिनटमा हामी पश्चिमतिर लागेका छौँ है त।
सिसा त बन्दै छ नि, सिसा खोलेको छैन नि।
ल, लमहीमा खानासाना खाइयो, आनन्दले, मिठो भएर गजब खुवायो, पैसा पनि राम्रै लियो, 220 रुपियाँ, 220 रुपियाँ।
कति हो? सादाको ठिकै हो त।
दही सहित
लमही हामीले अलि केही वर्ष अगाडि देखेको भन्दा धेरै परिवर्तन भएछ, ठुलो सहर भइसकेछ। अब माथि दाङ तुलसीपुरीबाट पुलतिरबाट चाहिँ आएर मान्छेहरू अब राजमार्गको साइडमा घर चाहिँ किनेर बस्न थालिसकेछन्।
खुसी लाग्यो। हो भने हामीले सोचेका हुन्छौँ कि त्यस्तै होला, पहिला कति परिवर्तन पो
यो पूर्व मेचीदेखि महाकालीसम्म त्यही ट्रेन।
अनि यो त बाटाको त आफ्नो आफ्नो ठाउँबाट माथिबाट झर्ने हो।
भइसकेछ। 1-2 वर्षमा त
अहिले त यहाँ त घरै घर। पहिले हामी 62-63मा म चाहिँ नेपालगञ्जमा जागिर हुँदाखेरि एउटा होटल, राम्रो एउटा होटल मात्रै थियो यहाँ चाहिँ खाना खाने, र एक दुईवटा फाल्टु घरहरू त्यति मात्रै थियो।
सहर कत्रो पो भइसकेछ, सहर भएछ।
अहिले त पुरै सहर भइसकेछ। Thank you, thank you Lamhi. उता दाङ
दाङ जाने अब
हामीदेखि सिधै।
जाने यहाँबाट लमही खोलको अर्जुन खोला पारीबाट दाङ जाने, यहाँबाट दाहिने लाग्छ। हामी चाहिँ सिधै पश्चिमतिर, यो त दाङ जाने हो, अब हामी चाहिँ सिधै पश्चिमतिर लाग्दैछौँ। अब अधिकांश हामी जङ्गलै जङ्गल जङ्गलै जङ्गल भएर जान्छौँ र एकैचोटि कोहलपुर निस्किने खेरमा अलिकतिर चाहिँ अलिकति खुल्ला ठाउँ आउँछ, त्यहाँसम्म हाम्रो जङ्गलै जङ्गल जान्छ। हामी अब करिब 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 2 घन्टामा हामी कोहलपुर पुग्छौँ।
भेटी खोलासम्म जङ्गलै जङ्गल होला हौ।
मैले क्यामेरै हेर्नु कहाँबाट छुट्टिँदो रहेछ यो बाटो?
12 बजेर खोइ कता, यो त कहाँको बाटो हो यो थाहा छैन है मलाई त, बिर्सेँ।
है
कता जाने छोरी?
12 बजेर 54 मिनट भयो। हामीले अमलिया
पार गऱ्यौँ।
पार गऱ्यौँ। Bye bye Amaliya.
अघिल्लो।
अहिले दिउँसोको 1 बजेर 8 मिनट भएको छ। हामी कुसुम बजार
ड्यासबोर्ड खिच्दै हो।
पुग्न आँटेको छौँ। कुसुम बजार पुग्न आँटेको छौँ। हामी त्यही हिसाबले चाहिँ हिँड्दैछौँ। हाम्रो स्पिड 60 70 60 70 80 हो, त्यस्तै मात्रै छ। हाम्रो यात्रा जाँदैछ। अब हामी करिब करिब 1 घन्टामा चाहिँ कोहलपुर निस्किन्छौँ।
दिउँ न, बिस्तारै गर्नु, रोकेर दिउँ न।
रोक्नु
होइन, पर्दैन, रोक्नु पर्दैन।
होइन, ए टाइम
एकछिन एकछिन रोक्नु।
होइन, पछाडि केटा छन् हौ,
छँदैछ, रोक्नु न।
अहिले बाँदर झुम्बियो भने तैँले जे पायो त्यही त नगर्नु नि।
ए
पछाडि केटा छन्, यसो फालिदिनु भइहाल्छ नि।
यता फाल्नु, म उता।
चनाजी फाल्नु, अहिलेको बिग्रेका उयोहरू फाल्नु।
त
बस हेर्नु न बस।
यो बाँके राष्ट्रिय निकुञ्ज हो। यसभित्र चाहिँ हामीले गाडीलाई स्पिड कुदाउन पाइरहेका छैनौँ, किनभने
घन्टा आधी घन्टा थियो भने घन्टा
टाइम कार्ड लगाएको छ यहाँ 40 किलोमिटरभन्दा बढीमा कुदाउन पाइन्न भनेर। किनभने जनावरहरू यताउता चाहिँ बाटो क्रस गर्दाखेरि कुदेर आउने सम्भावना भएको हुनाले गाडीलाई बिस्तारो कुदाएर उनीहरूलाई नमारुन् भन्ने उद्देश्य हो। त्यसो हुनाले हामी बिस्तारो रूपले चाहिँ
35-40को।
35-40को स्पिडमा मात्रै हिँड्दैछौँ र जङ्गल कटिसकेपछि फेरि टाइम कार्ड चेक हुन्छ, त्यस पछाडि अनि हाम्रो फेरि आफूले जति पनि कुदाउन सकिन्छ।
साह्रै लेख्ने गरे यिनीहरूले भनेको
गोप्रो
ए यिनीहरू पनि उभयका रहेछन् है केटाहरू पनि। ल
गयो।
गयो नि हामी अन्ततः कोहलपुर आइपुगेका छौँ। कति बज्यो?
ठ्याक्कै बज्यो भनेपछि राम्रै बज्यो।
2:40, 2:40मा, 2:40मा हामी
कता जाने हो खोइ? हो र
होइन, अलिक अगाडि।
कोहलपुरको अलिक अगाडि कोहलपुर आइपुगेका छौँ। अब हामी
के
पूर्व पश्चिम राजमार्गलाई छोडिदिएर हामी अब उत्तर दक्षिणको राजमार्गले पक्रिँदै
उत्तर लाग्नेछौँ।
उत्तर लाग्नेछौँ।
सुर्खेत,
अनि उत्तर हुँदै हामी सुर्खेततिर, वीरेन्द्रनगर सुर्खेततिर लाग्नेछौँ।
सुर्खेत हो, सुर्खेत।
भन्दै भन्दै
अलि राम्ररी भन्नु
अगाडि ट्रक।
भन्दै अगाडि ट्रकले जहिले पनि साथ दिने हुनाले अलिक अगाडि नै हो, ऊ पुलपारी अगाडि।
त्यही अगाडि ट्रक भनेकै आउने
यो त ऊ होला हौ,
यन्त्र विश्राम महल भनेको त के हो यो?
विश्राम हल भनेको बस स्टप रहेछ यो, बस
हल ए विश्राम
ए micro bus
स्ट्यान्ड,
bus stop, bus park,
bus पार्कलाई पो बनाएको रहेछ हौ।
पो रहेछ त।
Kohalpur bus park विशाल पो रहेछ त। आमामा
नेपालको नमुना।
टनाटन।
लु दामी
ल अब हामी कोहलपुर चोक आइसक्यौँ।
नमुना बस पार्क।
अब कोहलपुर चोकलाई चट्टै दाहिनेपट्टिबाट घुम्दै घुम्दै हामी उत्तर लाग्छौँ है।
कोहलपुर चोकबाट हामी उत्तर लाग्छौँ अब।
यता नेपालगञ्ज है,
यो अब दक्षिण लाग्ने नेपालगञ्जको यताको बाटो, अब पश्चिम लाग्ने महेन्द्रनगर यहाँबाट उता, र हामी चाहिँ उत्तर यो गाडी छिन्चु जाजरकोट लेखेको गाडी, महेन्द्रनगर सुर्खेत लेखेको गाडी हुँदै
पश्चिम लाग्ने महेन्द्रनगर।
नेपालगञ्ज।
हामी यता लाग्यौँ है।
हाम्री बाजेश्वरी कहाँ छिन्?
दाजु दाजु उहु हल्लाइसकिन त साह्रै।
कसरी थाहा भयो यही गाडी भनेर?
हाम्री बाजेश्वरी हो।
लु ट्र्याकिङ फ्याक।
यस्तो
अब हामी
गाह्रो छ भनेर भनेको कि
धेरै गाह्रो।
अहिले 2:52 भइसकेको छ। हाम्रो यात्रा चाहिँ अब कोहलपुरबाट उत्तरतिर लाग्यो। हामी अब
तपाईँ गाडी अलि अघि उता खिच्नु त, गाडीको टाउको हेर्न।
गाडीको टाउको धेर नखिचिकन माथि उचालेर खिच्नुपर्ने रहेछ, अनि मात्रै आउने रहेछ।
हो, त्यसो
नभए तल चाहिँ गाडी यो मात्रै आउँदो रहेछ, हात चाहिँ तल झरिहाल्छ बेला बेला।
फेरि आयो, फेरि माथि माथि।
हामी वीरेन्द्रनगर सुर्खेततिर चाहिँ अब सरर लाग्दैछौँ है।
दाजु ड्यासबोर्ड कतातिर खिच्नुहुन्छ? आधी त त्यो
खाली गाडीको यो छ अरे।
अनन्त हामी चाहिँ चिसापानी बजारलाई छोडेका छौँ र अब त्यसबाट अगाडि
दाजु छोडेपछि खिच्नुहुन्छ।
बढेको छौँ। अब अगाडि त मेरो अगाडि जहिले पनि एउटा ट्र्याक्टर के अरे ट्रक हुने नै भयो, त्यही हुनाले राम्रै ट्रक छ यो त।
यो हाम्रो शुभ साइत हो क्या, अगाडि ट्रक भनेको चाहिँ।
शुभ साथी हो। अब सुर्खेत 76 किलोमिटर, देउराली 13 किलोमिटर छ है।
अब त छोडेपछिको बजार नखिच्नु त, अब
ए टाइम कार्ड हो यहाँ?
होला होला,
सुरुवात हुँदै निकालिहाल्नु।
टाइम कार्ड हो भने जानु त सर।
म जान्छु।
टाइम कार्ड होला
जान्छन्?
यहाँ रोकोस् न त्यसले। अनि
रोक्नु जाने जग्गाले
रोक्यो रोक्यो।
बन्दर,
तपाईँ उता अलि माथि खिच्नु न,
देखिँदो रहेछ नि त।
हरिण बन्दर हरिणहरू निस्किरहेको थियो, म खिच्नै भ्याएन नि त हो।
तपाईँ माथि
यो बर्दिया राष्ट्रिय निकुञ्ज हो, जनावरहरू निस्किरहन्छन्, बिस्तारो हिँडाउनु भनिरहेको थियो है, त्यही हुनाले हामी बिस्तारो जाँदैछौँ। हरिणको खिच्नै पाइनँ मैले। हामी गाडीको इन्ट्री गराएर अब हामी अगाडि बढ्दैछौँ।
कतिबाट देख्यौँ कि माथि
अब देउराली 11 किलोमिटर देखियो
बाँदर त झन्
अनि हामी सुर्खेत बढ्दैछौँ है।
दाजुलाई अगाडि राखेको।
ल बोर्ड त यताबाट पनि आउँछ नि। बबई नदी आइपुगेको छौँ। अब बबई नदीबाट हामी तरेर छिन्चुतिर लाग्दैछौँ है त।
ल जाउँ माजु।
छिन्चु अलिकति गाडीमा समस्या आएको छ, छिन्चुसम्म गएर गाडी थोरै मर्मत गरेर अनि फेरि
हामीसँग तार छैन है, तारले भए अलिकति माथि बाँधेर नि ब्यालेन्स गर्ने हो भने त्यो केही पनि हुने होइन।
तार बाकस बाँधेको तार छ त,
हँ?
यो चाहिँ डोरी
बाकस
त्यो त पुचन भइगयो नि त, त्यसले हुँदैन।
गर न,
कस्तो सिम्पल तार, बिजुलीको तार।
लाखो होइन।
त्यसलाई त उसको
यो कुन नदी हो?
राम्रो भयो
बबई
बबै।
भयो, म उडाइदिएको छु, मलाई यति आनन्द छ अहिले।
बबई नदी
के भनेर
आफू त केही छैन मसँग, मतलब उयोहरू पैसा काम छैन, किताबहरू छैन, भनेर आनन्द छ,
त्यो हलुङ्गेको तार लट्ठाको तार खोलेको हुन्छ नि, त्यो साह्रो तार हो, त्यसले उठाएर यसो गरिदियो भने हुन्थ्यो होइन।
आनन्द हुन्छ बेला बेला त नि।
त्यसैले कति चाहिने खान्छ नि त अहिले।
अब उकालोमा कति जान्छ केही
भ्याउँदिनँ केही म त यता यतै।
यहाँ के छ ल जान्छ दाजु? यहाँ के हो एन्ट्री गर्नुपर्ने हो कि के हो?
साह्रै पो त
के सिस्टम हो यहाँ?
होइन होला, सरकारी लाइनै हो रहेछ त।
मलाई भन्छ नि त, अनि आज केही आउँदैन त लेखहरू भन्छ, कति
हेरौँ न, यो
हेर्नु हेर्नु।
सोध्नुहुन्छ होइन, कति लेख्थेँ भन्नु त म।
जाओस् न त, यो जान आँट्यो कि जाओस्। लु कोनि के गङ्गा नगरपालिका रहेछ कि क्या हो, भेरी गङ्गा, भेरी गङ्गा।
हामी कोनि के नगरपालिका। अनि त्यहाँ गएको त्यो भित्र पसेर
हामी छिन्चु जाने क्रममा चाहिँ छौँ, बाटोमा जाँदैछौँ।
अलि उचाल्नु न, अलि उचाल्नु न।
यस्तो बाटो राम्रै छ, नयाँ रोपेका बिरुवाहरू देखिँदैछन्। अब गाउँ आउन आँटेको हो कि के हो, बाटो राम्रै छ।
त्यो भित्रको त प्राकृतिक कुराहरू हेरेको छु मैले त्यो गुफाभित्र है, पानी खोला नै भित्र बगेको छ, जम्मा एउटा सानो काठको पुल लगाइदिएको छ कि अर्को
हामी मजाले जाँदैछौँ, आनन्दको ठाउँ छ, सरर छ। गाडी पनि हाम्रो अलिअलि अलिअलि उ भए पनि चलेर जाँदैछ।
ठ्याक्कै काठले त प्रकृति बिगारेन नि त। छिन्चु नै रहेछ।
अब खिचेँ है।
छिन्चु यो प्रहरी चेक पोइन्टबाट खिच्नु न।
हामी चाहिँ अब अनन्त
छिन्चु कान पो ड्याम बाबा
छिन्चु आइसकेका छौँ। छिन्चुमा हाम्रो अलिकति गाडी देखाउनु पर्ने स्थिति छ। कतै हामी ग्यारेज कता छ भनेर यसो हेर्दैछौँ, त्यही अनुसार हामी अगाडि बढ्दैछौँ।
सयपत्री हेर्नु,
कता सयपत्रीहरू धेरै खोलिया रहेछ।
तिहार लागे जस्तै भयो।
केरला
देखिनँ कि देखिनँ भन्दै हुनुहुन्छ,
तिहार चाहिँ अब बल्ल तिहार लागे जस्तै भयो।
ठाउँ राम्रो राम्रै ठाउँ रहेछ र न चाहिँ है, धान फल्ने ठाउँ रहेछ होइन।
राम्रै रहेछ धान फल्ने ठाउँ नि। धान फल्ने ठाउँ।
यत्रो चुरे कतेर भित्री मधेस रहेछ यो।
आइपुगेको छु। हामी भेरी पुल तर्दैछौँ। अब भेरी पुल तरेर चाहिँ हामी
वीरेन्द्रनगर
वीरेन्द्रनगर भनेको यताको सदरमुकाम छेउछाउ आइपुगेका छौँ।
छेउछाउ।
अलिकति चढेपछि हामी देखिँदैन। सुर्खेतको राम्रो बाटो देखियो। अब पछि अहिले राति त केही पनि देखिँदैन, पछि आउँदाखेरि फर्किँदाखेरि बनाउला अब।
बेलामा फर्किँदा।
सुर्खेत चाहिँ उता भन्दो रहेछन् क्या यतातिर।
ओटे ओटे बिहानको 5:14 भएको छ। हामी चाहिँ सुर्खेतको।